नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। नेपाली फिल्म इन्डस्ट्रीको कुराकानी गर्ने हो भने दर्शकवृन्द, यहाँ सम्बन्धमा रहँदासम्म आफ्नो चर्चा भइरहँदाखेरि, स्टारडम भइरहँदाखेरि, एक दुईवटा फिल्म एक दुईवटा गीत चलेर क्रेज अलिअलि सुरु भएपछि यति धेरै घमण्ड बढ्छ नेपाली कलाकारको, के भन्ने। त्यो बेलामा उनीहरू म जस्तो कोही पनि छैन, मैले जे गरे पनि हुन्छ भन्ने ठुलो घमण्ड पाल्छन्। तब बिस्तारै क्रेज सकिन्छ, आफ्नो पहिला पहिलाका कुराहरूले बिस्तारै पोल्न थाल्छ, त्यसपछि छटपटी सुरु हुन्छ। त्यसपछि कलाकारहरू वास्तविक रूपमा बल्ल ठाउँमा त आउँछन्, तर ढिलो भइसकेको हुन्छ। जब आफू चलिन्छ त्यो बेलामा के बोल्छन्, के के गर्छन्, कहाँ जान्छन्, कसरी हिँड्छन् थाहा छैन, तर त्यही चिज पछि मिडियामा यति भारी हुन थाल्छ, यस्तो लाग्छ गुगलबाट डिलिट गरिदिउँ, गुगलबाटै हटाइदिउँ, त्यो खालको सोच पलाउन थाल्छ। त्यस कारणले गर्दा मेरो आग्रह के छ भने तपाईँ चलेको बेलामा, तपाईँलाई मानिसले चिनेको बेलामा नै आफ्नो विगतलाई, आफ्नो वर्तमानलाई कसरी अगाडि बढाउने, आफ्नो सम्बन्धलाई कसरी मिडियामा ल्याउने, कुन तरिकाले प्रेजेन्ट गर्ने, त्यसलाई कसरी लुकाउने या त्यसलाई खोल्ने, भोलि खोल्दाखेरि मलाई फाइदा हुन्छ कि घाटा हुन्छ, भोलि एकसाथ रहेनौँ भने हाम्रो के हुन्छ भन्ने कुरा चाहिँ स्पष्ट हुनुपर्छ। र भोलिका दिनमा मेरो फिल्म चलेन भने म कहाँ पुग्छु, अहिले चल्दा मैले घमण्ड गर्दा के हुन्छ, दुई दिनपछि मेरो अवस्था के हुन्छ, हरेक शुक्रबार मेरो करियर बदलिन्छ भन्ने कुरा सोच्नुपर्छ। यो नयाँलाई पनि पुरानालाई पनि। आफ्नो चलेको बेलामा, आफू बलेको बेलामा मन लाग्दी बोलिदिएको छ, अन्तर्वार्तामा छताछुल्ल पारिदिएको छ, अनि बिस्तारै चल्न छोडेपछि, हराउँदै गएपछि वा फिल्म चल्न छोडेपछि त्यही चिजले छटपटी हुन्छ अनि मिडियालाई त्यो काटिदेऊ, त्यो भिडियो हटाइदेऊ भन्नुपर्ने अवस्था आउँछ। त्यस कारणले गर्दा बेलैमै सचेत हुनुहोस्, बेलैमा बुद्धि पुर्याउनुहोस् र आफूले कुन चिज बाहिर ल्याउँदाखेरि त्यसको असर भोलिको दिनमा मलाई पर्छ कि पर्दैन भन्ने कुरामा गम्भीर हुनुहोस्। र स्टारडम पनि म अहिले घमण्ड गरेर फुरुङ्ग भएर केही हुँदैन, भोलिको दिनमा फेरि म धरातलमा आउनै पर्छ, त्यस कारणले गर्दा म ठिक ठाउँमा बस्छु भन्ने कुरा सोच्नुहोस्। यति सोच्नुभयो भने तपाईँलाई न तपाईँको विगतले पोल्छ, न तपाईँको भविष्यमा तपाईँलाई छटपटी हुन्छ, न तपाईँ वर्तमानमा धेरै मात्तिनुहुन्छ, न आत्तिनुहुन्छ। यही भन्दै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, चलचित्र जेरी अनटपको छायाङ्कन मुस्ताङमा भइरहेको छ र मुस्ताङबाट आज एउटा यस्तो भिडियो, यस्तो क्लिप्स मैले प्राप्त गरेको छु जहाँ सुरक्षा पन्त र अनमोल केसी छन्। सुरक्षा पन्त गफ गरिरहेकी छन्, अनमोल केसी सुनिरहेका छन्, हाँसिरहेका छन् मुसु मुसु उनी। र सुरक्षा पन्त र अनमोल केसीको पहिला गतिलो टसल थिएन, तर अहिले फिल्ममा काम गरेपछि त्यो टसल बनेको छ। र अर्कोतिर फेरि जसिता गुरुङ र अनमोल केसीको त्यस्तो सिनहरू पनि रिलिज भएको थिएन, तर यहाँ चाहिँ यी दुईको रोमान्स सुरु भएको छ, रोमान्टिक सिनको छायाङ्कन भएको भिडियो आएको छ। भन्नुको अर्थ जसिता गुरुङ र अनमोल केसीको बल्ल रोमान्स पनि रहेछ है फिल्ममा भन्ने कुरा दर्शकले थाहा पाए। अहिलेसम्म यी दुईजनाको त्यति धेरै दृश्यहरू बाहिर आएका थिएनन्, आए पनि सँगै आँचल शर्मा पनि थिइन्, केदार घिमिरे पनि थिए, तर यति बेला भने यी दुईको रोमान्स भइरहेको, अझ भनौँ यी दुईटाको प्रेमिलो भिडियो पनि बाहिर आएको छ। यसले के बुझाउँछ भने चलचित्र जेरी अनटपमा अनमोल र जसिताको केमिस्ट्री गजब हुनेवाला छ। फर्की फर्कीबाट यदि नेपाली फिल्म इन्डस्ट्रीमा कोही जोडीले गजबसँग दर्शकहरूको मन जित्यो भने त्यो अनमोल र जसिता थिए। अब जेरी अनटपमा पनि यो दुई जोडीको प्रतीक्षा दर्शकलाई छ। त्यस कारणले गर्दा यो दृश्यले पनि तपाईँमा एक प्रकारको उत्सुकता जमायो होला। र अर्कोतिर फेरि यता सुरक्षा पन्त र अनमोल केसी बिचको जुन कन्भर्सेसन छ, पक्कै पनि अनमोल केसीलाई सुरक्षा पन्तले जे सोच्थिन् र सुरक्षा पन्तले अनमोल केसीलाई जे सोच्थिन्, सायद उनीहरूले यो सँगै फिल्ममा काम गरेपछि एक अर्कालाई सोच्ने तरिका पनि बदलियोस्, मेरो शुभकामना छ। र यो सिनेमा कहिले आउँछ थाहा छैन, सुटिङ अझै छ, पोखरामा सुटिङ बाँकी छ, त्यसपछि गएर सगरमाथा गएर खिच्ने कुरा छ। त्यस कारणले गर्दा जेरी अनटप आउन केही समय लाग्ला, तर यसलाई लिएर दर्शकहरूको जुन व्यग्रता छ, जुन प्रतीक्षा छ, त्यो भने गजब छ। सुयोगजी, समय लिनुहोस् तर बवाल फिल्म बनाउनुहोस्, किनकि यसपटक तपाईँले दुक्का चौका लिएर हुँदैन, छक्काभन्दा माथि, अझ भनौँ आउट अफ बाउन्ड्री तपाईँ पुग्नुपर्नेछ। दर्शकवृन्द, सामाजिक सञ्जालमा यति बेला टिकटकर मोडल प्रिज्मा प्रिन्सी खतिवडाको चर्चा व्यापक छ। उनीहरूले दिएको एक अन्तर्वार्तापछि उनीहरूको यो अन्तर्वार्ता यति चर्चामा छ कि उनीहरूले कलाकार, अब त नायक भनौँ, 35 लाख लिएका छन् सागर लम्साल बलेले। सागर लम्साल बलेप्रति उनीहरूले गरेको जुन टिप्पणी छ, जुन आक्रोश छ, त्यसले सामाजिक सञ्जाल छताछुल्ल भएको छ। विशेष गरी प्रकाश सुवेदी सोमा गएका यी दुईले सागर लम्साललाई चिन्न पनि चाहेनन् र चिन्दै गर्दा विशेष गरी प्रिज्माले त सागर लम्सालले आफूहरूलाई केसम्म गरेका छन्, कुन हदसम्म आफूहरूको करियर बर्बाद गर्नको लागि लागेका छन् भन्ने कुरा पनि खोलिदिन्।
यतिसम्म कि उजुरी लिएर साइबर क्राइममा पुग्दाखेरि प्रहरी परिसरभित्र आफूमाथि धन्नै हात उठाएको र गाली गलौज गरेको भन्ने कुरा पनि छ। त्यसपछि गएर प्रिज्मा प्रिन्सीले कुराकानीका क्रममा यतिसम्म भनेका छन् कि दर्शकवृन्द, सागर लम्सालले उनीहरूलाई म्युजिक भिडियो नखेलाउनको लागि थुप्रै मानिसहरूलाई भनेको पनि उनीहरूको भनाइ छ। त्यसपछि गएर सागर लम्सालले फेक अझ भनौँ फ्यान आइडीलाई आफै चलाएर आफूहरूको फोटो हालेर पनि प्रचार गरेको भन्ने कुरा पनि छ।
आफ्नो सस्तो प्रचारको लागि चाहिँ कोही छोरी मान्छेको इज्जतको धजिया उड्ने कामहरू गर्नेमा चिन्छु म।
यी सबै चिजहरू हेर्दै गर्दाखेरि एउटा कुरा के बुझिन्छ भने सागर लम्सालपछि प्रिज्मा प्रिन्सीको जुन आक्रोश छ त्यो आक्रोश थामिएकै छैन, अझै बढेको छ र बारम्बार विशेष गरी विभिन्न सोजमा गएर उनीहरूलाई कटाक्ष गर्ने तरिकाले सागर लम्सालले आफ्नो प्रचार गरिरहेको भन्ने कुरा पनि छ। यतिसम्म कि आफ्नो प्रचारको लागि नारीको अस्मिता, नारीको इज्जत के हो भन्ने कुरा पनि ख्याल नराख्ने व्यक्ति हुन् सागर लम्साल भनेर समेत उनीहरूले भनेका छन्। दर्शकवृन्द, यो उनीहरूको भनाइ भयो। यस कारणले गर्दा फेरि यति बेला सामाजिक सञ्जालमा सागर लम्सालसँग प्रिज्मा प्रिन्सीको जुन खालको एउटा चर्चा छ त्यो चर्चा फेरि चुलिएको छ। अब यसमा कतिपयले सागरको समर्थन गर्लान्, कतिपयले प्रिज्मा प्रिन्सीको समर्थन गर्लान्, तर मेरो भनाइ के हो भने यो पास्ट थियो, विगत थियो, त्यो विगतलाई अब तपाईँहरू मिलेर सुल्झाउनुहोस्। सागरले जे जे गरिरहेका छन् त्यो यदि गरेका हुन् भने त्यो गल्ती काम गरिरहेका छन्। सागरजी तपाईँ सुध्रिनुहोस् र एकपटक यो चिजलाई अब तपाईँहरूले क्लियर गर्नुहोस् र एकअर्काको जीवनमा तपाईँहरू एकअर्कासँग नजोडिनुहोस्। तपाईँहरूलाई मन छैन भने नजोडिनुहोस्, सक्नुहुन्छ भने राम्रो साथी बन्नुहोस्, सक्नुहुन्न भने नजोडिनुहोस्। तर प्रिज्मा प्रिन्सीले आफूहरूको नाम नलिने, आफूहरूको बारेमा कहीँ पनि कटाक्ष गर्न नपाउने भनेर सहमति गरिसकेपछि बारम्बार यो कुरा उक्काएर यो प्रचार खोजिएको हो कि के खोजिएको मलाई थाहा छैन, तर यति भन्छु यो चिजलाई बढावा दियो भने ओहो नेपाली फिल्म इन्डस्ट्रीमा त हाम्रा छोरीचेली लान हुँदो रहेछ, त्यहाँ त करियरै छैन रे, यस्तोसम्म गर्छन् रे, म्यासेज यस्तो पनि जान्छ है नेपाली फिल्म इन्डस्ट्रीको बारेमा, नेपाली सङ्गीत क्षेत्रको बारेमा। अनि अर्कोतिर सागरका पनि आफ्ना कुरा होलान्, ती पनि भोलि आउलान् र यो वाद विवादले फाइदा कसलाई गर्छ, कसलाई पनि गर्दैन। त्यस कारणले गर्दा कृपया मेरो आग्रह छ, कहाँ गएर कसरी हुन्छ यसलाई सुल्झाउनुहोस् र एकअर्काको बारेमा चर्चा परिचर्चै नगर्नुहोस्, एकअर्काको बारेमा कुरै नगर्नुहोस्। जब प्रिज्मा प्रिन्सीलाई मन छैन भने सागरले बारम्बार यो कुरा कोट्याउन पनि आवश्यक छैन। मेरो आग्रह यति मात्रै हो। तर सामाजिक सञ्जाल यति बेला रङ्गिएको छ, जुन यो रङ्गाइ छ, यो रङ्गाइले कसलाई कति फाइदा गर्छ, कसलाई कति घाटा गर्छ भन्दा पनि यसले सिङ्गो हाम्रो जुन फिल्म इन्डस्ट्री छ, हाम्रो म्युजिक भिडियो इन्डस्ट्री छ, त्यसलाई भने फाइदा गर्दैन। त्यस कारणले गर्दा बेलैमा सोचौँ, सागरजी यो चिज भइरहेको छ भने कृपया यो चिज पनि बन्द गर्नुहोस् र प्रिज्मा प्रिन्सीलाई तपाईँले पहिला तपाईँहरूको पास्टमा जे जे थियो तर वर्तमानमा उनीहरूलाई आफ्नै तरिकाले रम्न दिनुहोस्। दर्शकवृन्द, गायक दुर्गेश थापाको दुश्मन हेरेको हेरै भन्ने गीतको डिमान्ड विश्व बजारमा यति छ कि अहिले यो गीत ग्लोबल ट्रेन्डिङमा छ। दुर्गेश थापा अन फायर, दुर्गेश थापा आफैमा ब्रान्ड हुन्, उनले आफै भनिरहेका छन् र त्यो देखिएको पनि छ। उनको गीतले नेपाली साङ्गीतिक क्षेत्रको बारेमा एउटा स्टडी गर्नुपर्ने बनाइदिएको छ। हामी केस स्टडी गर्ने भन्छौँ नि, यसलाई त स्टडी गर्नुपर्छ। किन चल्यो यो गीत यसरी, किन ग्लोबल ट्रेन्डिङमा पर्यो, दुर्गेश थापाको यो गीतमा त्यस्तो के थियो जसले गर्दा विश्वभर रहेका दर्शकहरूले यो फिल्मलाई मन पराए, यो कुरा सोच्नुपर्ने अवस्था छ। दुर्गेश थापाले तपाईँले हेर्नुभयो भने साङ्गीतिक क्षेत्रमा तहल्का मचाइरहेका छन्, आफ्नो इमेज जे थियो त्यसलाई पुरै बदलेका छन्। उनको आज यस्तो क्रेज छ कि कुरै नगर्नुहोस्। तर यो दुश्मन हेरेको हेरै भन्ने गीतमा त्यस्तो बवाल शब्द पनि छैन, त्यस्तो गहकिलो कुरा पनि छैन, तर यो गीतले किन ग्लोबल ट्रेन्डिङ खाइरहेको छ? नेपाली म्युजिक बजारमा यसको डिमान्ड नम्बर 1 स्थानमा छ। अरू थुप्रै गायक गायिका जाँदा पनि दुर्गेशको डिमान्ड किन भइरहेको छ? यो विषयमा भने गम्भीर भएर सोच्नुपर्ने, एक प्रकारले भन्नुपर्दा यो त केस स्टडी नै गर्नुपर्ने, पिएचडी नै गर्नुपर्ने कुरा आइसकेको छ, किनकि दुर्गेशको मार्केट त्यस्तो देखिएको छ र अहिले यो ग्लोबल ट्रेन्डिङको 75 नम्बरमा छ दुर्गेशको यो गीत। विश्वका 100 गीतमध्ये 75मा आउनु, त्यो पनि दुर्गेशको गीत सामान्य कुरा होइन, चानेचुने कुरै होइन। यो कुरा गम्भीर भएर सोच्नु होला। दुर्गेश थापा अहिले नेपाली साङ्गीतिक बजार मात्र होइन, विश्व बजारमा छाएका छन् र उनले आफ्नो इमेज गाली गर्नेहरूलाई पनि ताली बजाउन बाध्य बनाएका छन्। यो चाहिँ उनको सबभन्दा ठुलो सफलता हो। महोत्सवका राजा दुर्गेश थापा गीत सङ्गीतका पनि राजा हुने भए। दर्शकवृन्द, होस्टेल 3 हलमा चलिरहेको छ र 11औं दिनमा पनि दर्शकको उत्साहजनक सहभागिता छ। निकै गजबको माया दर्शकको पाइरहेको छ यो फिल्मले र यो सिनेमाले सफलता प्राप्त गरिरहेपछि बल्ल यसका निर्देशक शशाङ्क कणेल मिडियामा आएका छन्। यसभन्दा अगाडि खासै मिडियामा नआउने शशाङ्क कणेल यसपटक मिडियामा आएका छन् र उनले सिनेमा त आफूले बनाउँदाखेरि नै फर्स्ट लुक रिलिज गर्दाखेरि नै ल यो फिल्म त फ्लप हुन्छ, चल्दैन भनेर धेरैले भनेको। पारस बमलाई लिँदाखेरि टिकटकरलाई लियो, अब यो फिल्म चल्दैन भनेको, कलाकार सबै नयाँ छन्, कसरी फिल्म चल्छ भनेको सम्झिएका छन् र त्यो सँगसँगै उनले आज फिल्म चलिरहँदाखेरि आफूहरूले गरेको दुःख परिश्रमलाई पनि सम्झेका छन्। आजको बाइट अफ the डेमा म तपाईँलाई शशाङ्क कँडेलको भनाइ यहाँ प्रस्तुत गर्दैछु।
म्याक्सिममले मेरो त पोस्टर रिलिजमै भनेको जुन दिन हामीले रिलिज गरियो म्याक्सिममले नै भन्दा राम्रो बन्दैन, फ्लप हुन्छ भनिसक्नु भएको थियो।
म्याक्सिममले
मनमा चाहिँ लिइरहेको थिएँ मैले चाहिँ।
तर त्यो सँगै तपाईँले होस्टेल त नाम थियो एउटा, शुक्रबार चल्छ तपाईँले भन्नुभयो, आर्टिस्ट सबै नयाँ थिए, अन्त होस्टेलको प्रायः आर्टिस्ट नयाँ नै हुन्छन्, तर नयाँ आर्टिस्ट थिए।
एक्ज्याक्टली तपाईँको हो
कन्टेन्ट तपाईँले होस्टेलबाट थोरै अलिकति रिस्क पनि मोल्नु भएको थियो एकचोटि होइन?
एकदम। मैले
त्यो चिजले तपाईँलाई चाहिँ कहीँ थियो, ओहो मैले रिस्क चाहिँ मोलेको छु, त्यसलाई कसरी एप्रिसिएसन गर्ला दर्शकले भनेर?
यस्तो रिस्कको कस्तो भन्दा मैले जस्तै इन्टरभलसम्म त कलेज ड्रामा फन ऱ्यागिङ त्यही चिज नै जुन 1 2 मा हेर्नु भएको थियो त्यही चिज देख्नु भएको थियो।
एकदम।
तर मैले चाहिँ कस्तो भन्दा चाहिँ यसपालि अलिकति फरक चाहिँ गर्नुपर्छ है भन्ने लाग्थ्यो मलाई। किन भन्दा चाहिँ जुन हाम्रो यो पेन्डामिक पछि जुन भनौँ न यो कोभिड पछि चाहिँ अलिकति यो सस्पेन्स थ्रिलर फिल्महरू बढी, किन वेब सिरिजहरू जुन हेर्ने टार्गेटेड ग्रुपहरू बढिरहेको थियो क्या। अनि यसपालि के चेन्ज चाहिँ गर्नुपर्छ, यो बरु म यो चिज मन पराउनु भनेर बरु म सेकेन्ड फिल्म बनाउनु न। मेरो दिमागमा चाहिँ के थियो भन्दा चाहिँ स्टार्टिङमा मैले यो फिल्ममा चाहिँ मैले भन्न खोजेको कथा चाहिँ म भन्छु, अब कतिको कन्भिन्स गर्न सक्छु सक्दैन आफ्नो ठाउँमा थियो होइन। अनि त्यो सोचेर चाहिँ च्यालेन्ज नै भनौँ न एउटा लिएर नै इभन तपाईँले जुन ट्रेलरको जुन हाम्रो कटिङ थियो त्यसमा पनि त्यो पार्टलाई हामीले पुरै हाइड गरेका छौँ। फन मोमेन्ट, त्यो फ्रेन्डसिप, त्यो चिजहरू देखाइयो ट्रेलरमा पनि होइन। अनि त्यो हिसाबमा चाहिँ अलिकति रिस्क भनौँ न मनमा चाहिँ कसरी यो चिजलाई कसरी लिनुहुन्छ होला या मैले भन्न खोजेको चिज मैले कन्भिन्स गर्न सक्छु सक्दिनँ भन्ने चाहिँ थियो। तर लास्टमा चाहिँ भनौँ न जुन इन्टरभलसम्मको जुन फन मोमेन्टलाई त्यही हिसाबले लिइदिनु भयो, इन्टरभल पछिको झन् त्यो चिजलाई पनि अझ बढी चाहिँ अप्रिसिएट गर्दाखेरि चाहिँ ए जे होस् मैले चाहिँ भनौँ न जुन चिज मैले भन्न खोजेको थिएँ त्यो चाहिँ राम्रोसँग भनेको छु है भन्ने चाहिँ लागिरहेको छ।
ल हेर्नु, शशाङ्क कँडेल खुसी छन् र उनी खुसी साटिरहेका छन्। त्यसमाथि फेरि अब कस्तो फिल्म बनाउनु पर्ने हो, दर्शकहरूले कस्तो फिल्म मन पराउँछन् भन्ने पनि एक प्रकारको दबाब उनलाई छ दर्शकबिन। तर उनी दबाब नलिकन आफूले भन्न खोजेको कथालाई स्पष्ट रूपमा भन्ने बताइरहेका छन्। जे होस्, यसपटक शशाङ्क कँडेलले बाजी मारेका छन्। होस्टेल 3ले हलमा दर्शकको राम्रो उपस्थिति जमाएको छ, दर्शकहरू मजाले हलमा आएका छन् र यो सिनेमाले बक्स अफिसमा पनि गजबको व्यापार गरिरहेको छ। होस्टेल 3को टिमलाई धेरै धेरै शुभकामना छ र कुनै पनि चिजलाई नपढिकन जज गर्नु हुँदैन, किताब नहेरिकन बाहिर कभर मात्र हेरेर जज गर्नु हुँदैन भन्ने कुरा शशाङ्क कँडेल र उनको टिमले पुष्टि गरिदिएको छ। फिल्ममा नयाँ निर्देशक नयाँ कलाकार हुने बित्तिकै चल्दैन भनेर जो जसले भन्नुभयो, कृपया एकचोटि अनुहार छोप्नुहोस्, किनकि होस्टेल 3 बवाल चलिसक्यो। दर्शकवृन्द, चलचित्र द्रौपदी ऋषिराज आचार्यको निर्देशनमा तयार भएको र उनी आफैले खेलेको फिल्म हो यो, जुन चैतको 8 गतेबाट आउँदैछ, शुक्रबारबाट रिलिज हुँदैछ। र यो सिनेमाले महिलाको कथा भन्छ, कर्णालीको कथा भन्छ र यो सिनेमाको काठमाडौँ बाहिर टुर भयो। काठमाडौँ बाहिरका थुप्रै ठाउँमा पुगेर आइसकेपछि ऋषिराजलाई लागेको छ ओहो यो फिल्म दर्शकले मन पराउँछन्, किनकि यो सिनेमालाई लिएर दर्शकहरूमा उत्साह छ। कर्णालीको कथा, त्यसमाथि एकजना महिला नारीको कथा हेर्नको लागि दर्शक उत्साहित छन् भन्ने उनको बुझाइ छ। यो सिनेमा आउँदैछ चैतको 8 गते शुक्रबारबाट, कृपया तपाईँ तयार रहनुहोस्, किनकि द्रौपदी भन्ने पात्र जसलाई दर्शकहरूले पहिला पनि मन पराउनु भएको छ, यसपटक फिल्ममै आएको छ र यो फिल्मले दर्शकहरूको मन जित्यो भने पक्कै पनि यस्तो कथाहरू अझै धेरै बन्नेछन्। त्यस कारणले गर्दा द्रौपदी हेर्नको लागि तयार हुनुहोस्, चैतको 8 गते आउँदैछन् र यसका निर्देशक कलाकार ऋषिराज आचार्य भने काठमाडौँ बाहिर घुमेर आइसकेपछि फिल्म चल्नेमा उत्साह देखिएको छ उनमा। फिल्मको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, चैतको 29 गतेबाट चलचित्र कर्मा रिलिजमा आउँदैछ र कर्मा भन्ने सिनेमा जसलाई सौरभ चौधरीले निर्देशन गरेका हुन् र सिनेमाभित्र तपाईँले विपिन कार्की, उपासना सिंह ठकुरी, मुकुन्द भूषाल, दिव्य देवलाई देख्नुहुन्छ। र यो सिनेमा एक्सन मात्र होइन, एक्सन पनि छ, तर यो सिनेमामा इमोसन छ, फ्यामिली ड्रामा छ, सबै चिज छ। र यो सिनेमाकी नायिका उपासना सिंह ठकुरीले फिल्ममा एक्सन गरेकी छैनन्, तर सिनेमाभित्र विपिन कार्कीले एक्सन गरेपछि उनलाई पनि एक्सन गर्ने रहर चाहिँ जागेको रहेछ, किनभने एक्सन उनको प्यासन छ, तर उनले अहिलेसम्म त्यस्तो एक्सन देखाउन पाएकी छैनन्। तर यसपटक विपिन कार्कीको एक्सन गरेपछि भलै उनले फिल्ममा एक्सन त गर्न पाइनन्, तर उनलाई एक्सन फिल्म गर्ने रहर भने जागेको छ र कुनै त्यस्तो फिल्मबाट अफर आए खण्डमा आफू एक्सनमा काम गर्नको लागि तयार रहेको भन्ने कुरा उपासनाको छ। र यसपटक अगस्त्यका निर्देशक सौरभ चौधरी, जसमाथि धेरै धेरै विश्वास छ, उनले बनाएको कर्मा जसले दर्शकहरूलाई एक्सन मात्र होइन, इमोसन, फ्यामिली ड्रामा र यस्तो प्रेजेन्टेसन जहाँ तपाईँले स्लो मोसन त्यस्तो देख्नुहुन्न, जे छ ठ्याक्क छ, त्यो टाइपको देख्नुहुन्छ। र यसपटक सौरभ यति धेरै आत्मविश्वास देखिएको छ कि उनीमा होइन, मैले फिल्म गजब बनाएको छु, दर्शकहरूलाई फरक टेस्ट दिएको छु, त्यस कारणले गर्दा यो फिल्म चल्छ, उनले यही भनिरहेका छन्। हेरौँ फिल्मले कस्तो व्यापार गर्छ, उपासनाको एक्सन गर्ने रहर कहिले पुरा हुन्छ। तर सिनेमा कर्मा जसले एक्सन सँगसँगै फ्यामिली ड्रामा थुप्रै कुराहरू भन्छ, त्यो चिजले भने दर्शकको मन जित्न सक्छ। चैत 29 को लागि तपाईँ तयार हुन सक्नुहुन्छ। दर्शकवृन्द, बिहिबारबाट रिलिजमा आएका दुई सिनेमा एन्जिला र आउटल दफा 219 ले आफ्नो बक्स अफिस आँकडा सार्वजनिक गरेका छन्। एन्जिलाले यति बेला दर्शक रुवाइरहेको छ भने आउटलले दर्शकहरूले नेपाली फिल्ममा पनि यस्तो खालको एक्सन हुनसक्छ, यो खालको कथा हुनसक्छ भनेर दर्शकहरूको मन जितिरहेको छ। दुवै फिल्मले दर्शकको मन जितेका छन्। तर यो बिचमा एन्जिलाले 3 दिनमा 2 करोड 7 लाख रुपियाँको ग्रस कलेक्सन गरेको आँकडा सार्वजनिक गरेको छ। यसको निर्माण पक्षले सार्वजनिक गरेको आँकडा अनुसार सिनेमाले बिहिबार, शुक्रबार र शनिबार 2 करोड 7 लाख रुपियाँ ग्रस कलेक्सन गरेको बताइएको छ। यता फेरि तपाईँलाई जानकारी गरौँ, चलचित्र आउटल दफा 219 ले 4 दिनमा 2 करोड 3 लाखको ग्रस कलेक्सन गरेको आँकडा यसको निर्माण पक्षले सार्वजनिक गरेको छ। बक्स अफिसमा 2 करोड 3 लाख रुपियाँ 4 दिन अथवा आइतबारसम्म यो फिल्मले कमाएको भनेर सार्वजनिक गरिएको छ। यसरी हेर्दा यदि यी दुई निर्माताले सार्वजनिक गरेको बक्स अफिस आँकडा सही छ भने दुवै फिल्मको व्यापारलाई सुखद मान्नुपर्छ। दर्शकहरूले दुवै फिल्मलाई आफ्नो तरिकाले मन पराएका छन्। पारिवारिक दर्शकले एन्जिलालाई बढी मन पराएका छन् भने एक्सन र अलिकति मेकिङ हेर्न चाहने दर्शकहरूले आउटल दफा 219 लाई बढी मन पराएका छन्। तर यी दुवै सिनेमाले कम्बाइन रूपमा व्यापार भने 4 करोडभन्दा बढी माथि गरेको देखिन्छ। जे होस्, नेपाली फिल्ममा दर्शकहरू फर्किरहेको समयमा एन्जिला र आउटल दफा 219 ले पनि केही हदसम्म दर्शक फर्काएका छन्। यसलाई सुखद मान्नुपर्छ। हेरौँ आगामी दिनमा यी दुई फिल्मको व्यापार कस्तो हुनेछ। यसभन्दा अगाडि हुने व्यापारले दुई निर्मातालाई अझै बढी राहत दिनेछ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई हिट नेपालको चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँकै विजय आवाजलाई बिदा दिनुहोस्। र अन्तिममा फेरि पनि भन्छु, एमएसएम एप डाउनलोड गर्नुभएको छैन भने गर्नुहोला। नयाँ नयाँ नेपाली फिल्म तपाईँको ट्याबमा, मोबाइलमा, टेलिभिजनमा तपाईँले मजाले हेर्न पाउनुहुनेछ। नयाँ नेपाली फिल्मको लागि एमएसएम एप डाउनलोड गर्न नबिर्सनुहोला। यति भन्दै आजको चियो चर्चाबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।